बाचा बाँधु, भूमि बाँधु, पातल बाँधु, सबै बाँधु, भूमि बाँधु, पातल बाँधु। मसन बाँधु, खोला बाँधु, डाँडा काँडा सबै बाँधु, सबै चलु मतन बाँधु।
अनि भाइ यो क्यारिकेचर चाहिँ कहिलेबाट सुरु गरियो? अचम्मको देखियो आज भाइको कला।
होइन, म चाहिँ दाइ अब क्यारिकेचर मैले चाहिँ त्यसरी कुनै विधानमा गएर अथवा कुनै त्यो सेन्टरमा गएर सिकेको चाहिँ होइन। अब सानोमा अब सानैदेखि अलिकति अब गाई भैँसीसँग अलिकति तल्लीन भनौँ न होइन, नजिक भएकोले अलिअलि गाई भैँसीको आवाजहरू गरिन्थ्यो नजिक हुँदाखेरि। अनि अब यो चाहिँ मेरो चाहिँ गड गिफ्टै जस्तो भनौँ। अब म चाहिँ ठ्याक्कै कस्तो भन्दाखेरि जस्तो अलिकति अब जुन चलेको कलाकारहरू हुन्छ होइन, अब त्यो टाइममा जस्तो मेरी बासाहरू भयो होइन, तितो सत्य टाइपको थियो नि, अनि त्यो अलिक चलेका कलाकारहरू चाहिँ के थियो त भन्दाखेरि सुनेपछि मलाई खालको कपी हुन्थ्यो क्या। कपी भएपछि म अरूतिर गर्दिनँ थिएँ। अब यस्तै साथीभाइसँग क्लासमा कहिलेकाहीँ टिफिन हुँदा के हुँदा मजाक मजाकमा गरिन्थ्यो, त्यत्तिकै त्यत्तिकैबाटै त्यसरी नै जानेको दाइ। मैले त्यो अब ऊबाट चाहिँ सिकेको चाहिँ होइन।
भनेको कसैको नक्कल गर्नको लागि नि भाइ आवाजको जस्तै अगाडि सुनेको हुनु पर्यो होइन त?
अलिक एक्स्ट्रा पनि हुनु पर्यो, युनिक हुनु पर्यो।
एक्स्ट्रा पनि हुनु पर्यो। अनि त्यो चाहिँ के प्र्याक्टिस गर्नु पर्यो भाइ कि?
अब सुन्नु पर्यो, सुनेपछि अब आफूले यति चाहिँ मिल्छ कि भनेर अन्दाज हुन्छ। अनि मिलेपछि अब म चाहिँ रेकर्ड गर्छु मोबाइलमा आफूले बोलेको, अनि उसको पनि आवाज सुनाउँछु। अब हुबहु 100% चाहिँ हुँदैन, तर उसको जुन हावभाव भयो उसको टोन चाहिँ हामीले पक्रिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही टोनहरू अलिअलि पक्रेर हावभाव मिलाएपछि चाहिँ अनि अरूलाई सुनाउँदा चाहिँ अब धेरैजनाले मिलो मिलो भनेपछि चाहिँ अनि चाहिँ यसो अलिकति मासमा गर्दा चाहिँ राम्रो हुन्छ भनेपछि त्यसरी चाहिँ हो दाइ।
हिजो आज भाइ के गरिरहेछ, केमा व्यस्त हो?
अहिले दाइ यस्तै अब आफ्नो अलिअलि पढाइ पनि अब लगभग लगभग अलिअलि सकियो। अब सकिन त पढाइ कहिले पनि सकिँदैन, त्यही पनि एक खालको अब ब्यालेन्सिङ भयो। अब अहिले यस्तै अब यसो अब सुख दुःखमा अब यसो के भन्छ अब अलिअलि अप्ठ्यारो पर्दा आफूले जानेको सहयोग गर्ने यस्तै यस्तैमा अब अलिकति भनौँ सामाजिक कुराहरूमै कामहरूमै दिनहरू अलिअलि बितिरहेछ अहिलेको समयमा चाहिँ त्यसरी नै।
अनि जन्म कहाँ भयो भाइ? धरानमै हो?
मेरो जन्म चाहिँ दाजु खोटाङ रतनछा होइन।
ए
अनि म 2 वर्षको हुँदाखेरि चाहिँ धरान झरेको हो।
ए
धेरै चाहिँ माथिको मलाई त थाहा छैन, त्यो भएर जन्म चाहिँ मेरो पहाडै हो। र अब हुर्किनु चाहिँ यहीँ हुर्केको हो।
ए भनेको अहिले परिवारसहित यहीँ धरानमै?
अब लगभग हामी सबै नै छौँ, धेरै भयो यहाँ झरेको।
ए त्यसपछि खोटाङ त गइएन होला अलिक ठुलो भयो।
होइन, गएँ, बिचमा गएँ, ठुलैमा गएँ। आजभन्दा 4-5 वर्ष अगाडि गएको थिएँ।
ए
आफ्नो ठाउँ गाउँठाउँको त जसलाई पनि माया हुन्छ, आफ्नो ठाउँ घुमियो, आफ्नो अब बारीहरू छन्, खेतीहरू छन्, बेसीतिर हेरियो डुलियो होइन। अब यहाँ बानी विलासिताका जीवन बिताउने बानी भएपछि अलिक त्यहाँ चाहिँ देख्दा चाहिँ रमाइलो हुन्छ, बसेर काम गरेर गरी खान चाहिँ गाह्रै हुँदो रहेछ। गइन्छ बेला बेलामा, अब मौका मिल्दा अब 4-5 साल अगाडि गइयो, अब फेरि पछि जाउँला, अब हिउँदमा अलिक सम्भव हुन्छ, बर्खामा अलिक गाह्रै हुन्छ, त्यस्तो छ दाजु।
अनि बाल्यकाल कस्तो रह्यो त भाइ, कसरी बिताइयो बाल्यकाल?
बाल्यकाल त दाजु मेरो त दुईवटा कुरा छ हौ दाजु बाल्यकालको। एउटा सङ्घर्ष भन्ने कुरा पनि बुझियो होइन, अनि अलिकति रमाइलोमा पनि दिन बित्यो भन्ने लाग्छ मलाई चाहिँ यसो मेरो बाल्यकालमा। अब कस्तो भन्दा अब त्यही त हो, पहाडबाट आएको मान्छे अब यहाँ अब आफ्नो जग्गा जमिन पनि नभएको होइन। अब हाम्रो तपाईँको हजुरआमा हुनुहुन्छ, त्यो भलिबल खेल्ने ग्राउन्डदेखि तल्लोपट्टि बस्नुहुन्छ, उहाँहरूले नै विशेष गरी 15मै विशेष गरी उहाँहरूकै पहलमा हामी झऱ्यौँ।
15मा।
हामी चाहिँ फेरि अब यो द्वन्द्वकालमा होइन, त्यो अलिकति माथि प्रब्लम भएपछि हामीले आफ्नो श्री सम्पत्ति सबै छोडेर लाको लुगा र झोला मात्रै लिएर हिँड्नु पऱ्यो होइन। अनि त्यो भएपछि चाहिँ त्यो हाम्रो हजुरआमाले विशेष गरी उहाँको नै मतलब कारणले गर्दा पहलमा गर्दा झरियो, त्यहाँ धेरै पनि बस्यो।
पहलमा हो।
अब त्यही त हो, अब यहाँ त्यतिखेर यो बाजागरा एरियामा त्यति धेरै घर थिएन क्या मैले थाहा पाउँदा, सबै खेती नै थियो होइन। अब सबै खाली जग्गा खेती हुन्थ्यो। अनि अब त्यही हो, गाई भैँसी थियो। अब बिहान उठ्यो, दुध पुऱ्याउनु जानु पर्यो, दुध पुऱ्यायो, फेरि भैँसी हेऱ्यो, स्कुल गयो आयो, फेरि दुध पुऱ्यायो, एकछिन खेलो, त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यसो ठुलो भइयो दाजु।
थारेमा फट्यौरी वा म त कति हाँस्ने भने यो रुखमा पनि झुसेले किरा त कति हो कति चोकेरै मार्छ। ओए पाइसा कति हाँस्ने, तिमी त मलाई हँसाएरै मर्ने रहेछ। वा म त बरु आज चाहिँ कस्तो कस्तो भइरहेछ। यो जङ्गलमा च्याउ खोज्न आएको एउटा च्याउ रहेनछ। वा त्यसलाई लगेर बेचेर दुई चार पैसा कमाऊ भनेको यो जङ्गलमा त च्याउै रहेनछ भने का।
अब आज हाम्रो भाइ यो क्यारिकेचरको हामी मास्टरै ल्याएका छौँ कि भाइ।
मास्टर त होइन, त्यही पनि यसो आफूले जान्ने कला मात्रै हो।
हो। अब फेरि पनि हाम्रा दर्शकहरूलाई भाइ एउटा क्यारिकेचरै जाओस् न।
ए हुन्छ, म त्यसो भए शेरबहादुरको गर्छु नि दाजु ल, अहिले अब एकदम चलेको पनि हुनुहुन्छ होइन।
शेरबहादुर ल।
हुन्छ, म पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको म क्यारिकेचर गर्छु।
सेवा खास मलाई तात्पर्य छ के भनेपछि मलाई चाहिँ नि देशको विकास भने मलाई हामी किन सफल छौँ, सफल कसरी मलाई चाहिँ नि सेवाहरू त्यो हामीलाई मलाई के भन्दाखेरि हामीले के नेपाली काङ्ग्रेसले चाहिँ पहिलादेखि विकास गरेर आयो, त्यसलाई कसरी विकास गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि कुरा के भने मलाई चाहिँ नि हामीले नेपाली काङ्ग्रेसले जहिले पनि देशलाई चाहिँ अगाडि बढाउनुपर्छ, विभिन्न कुराहरू नेपाली काङ्ग्रेसले हामीले लानुपर्छ भन्ने हाम्रो कुरा। काङ्ग्रेसले पहिलादेखि विकास गरेर आयो, बङ्गाल काङ्ग्रेसले चाहिँ अन्त गर्यो। हाम्रो केन्द्रीय खजानाले गर्दाखेरि चाहिँ प्रचण्डजी आफ्नो हतियार विचार चाहिँ मलाई आउनु भएको छ। त्यो भएर मैले के छ तातो छ र त्यो भन्छु। उहाँले मलाई सेवाहरू चाहिँ नि एउटा सोचिसकेर चाहिँ मान्छु भनेर मलाई लाग्छ। धन्यवाद, धन्यवाद।
पढाइ कहाँसम्म पुग्यो त भाइ?
अहिले मेरो ब्याचलर हो होइन, अब ब्याचलर गरियो धरान सिटी कलेजमा, अनि अब त्यसपछि अब मास्टर पनि गर्नुपर्छ भन्ने तयारीमा लागिँदैछ।
भनेको फर्दर अब मास्टर पनि गर्ने हो,
अब गर्नुपर्छ, पढाइ त अब अमूल्य हो होइन।
अमूल्य हो। अनि भाइ जस्तै अब हाम्रो जस्तो देशमा अब पढेकाले कामै गरेनन् भन्ने पनि आउँछ क्या अलिकति म्यासेज होइन, नगरेका पनि गर्न त गरिरहेछन्, के लाग्छ भाइ?
होइन, अब यस्तो हुँदो रहेछ क्या दाजु, अब मेरो आफ्नो बुझाइ है, अब अरूको बुझाइमा के छ म जान्न चाहन्न अथवा म त्यो भन्नु चाहन्न। अब यस्तो हुँदो रहेछ क्या, अब अहिले देशको विषम परिस्थिति नै भनौँ होइन, अब अलिकति रोजगारीको कुराहरू भयो, अब एउटा मान्छेले के सोचेर पढ्छ भन्ने, म पढ्छु, पढेर म किताबको पाना पढेर मात्रै जीविकोपार्जन गर्छु भन्ने त सोच्दैन नि त। पढेपछि म आफू ज्ञान हासिल गर्छु, केही त्यो ज्ञानको हिसाबले त्यहीसँग रिलेटेड केही एउटा मतलब भनौँ न एक खालको जीविकोपार्जन गर्ने सामान्य जागिरहरू भेटेर अथवा गरेर अथवा केही गरेर चाहिँ अगाडि बढ्छु भन्ने सङ्कल्प हुन्छ, त्यो खालकोमा पढिन्छ। अब जस्तो लोकसेवाहरू भिडेर जान्छु भन्ने हुन्छ। अब यत्तिको उमेरसम्म बुझ्दै आउँदाखेरि अब दुई चारवटा लोकसेवा पनि ट्राई गरियो होइन। अब त्यही रहेछ दाजु, अब पढेर नै 100% नै सबैले जागिर नभेट्ने स्थिति रहेछ भन्ने चाहिँ देशमा बुझ्यो अहिले चाहिँ।
ओहो, भनेको हाम्रो जुन अहिले एजुकेसन सिस्टम छ नि भाइ, त्यो सिस्टम र काम नमिलेको हो त तालमेल?
होइन, चेक एन्ड ब्यालेन्स चाहिँ अलिक नभएकै हो, किनभने हाम्रो जस्तो देशमा घोकन्ते विद्या ज्यादा भयो क्या, अनि विदेशी शिक्षा चाहिँ अलिकति जस्तो देखेँ मैले।
हो हो।
किनभने अब अरू देशमा के छ भन्दाखेरि जस्तो मानिलिउँ दक्षिण कोरियामा कृषि र तपाईँको प्राविधिक भनौँ न, जस्तो मेकानिकल फिल्डमा चाहिँ राम्रो स्कोप छ नि त होइन, उदाहरणको लागि भने त्यहाँको विद्यार्थीलाई त्यही विषयमा चाहिँ अलिक दक्ष बनाइन्छ क्या। भनेको अब हाम्रो घरमा मकैको भात पाक्छ भने चामलको भातको पढाएर भएन क्या, चामलको भात पढेर थाहा छ ब्रान्चेस, तर पाक्नु त मकै पाक्छ नि त।
भएन भएन।
त्यस्तै देशको आम्दानीको स्रोतहरू के के छन् त होइन, देश हासिल गर्न सक्ने, त्यहीसँग रिलेटेड प्लस अब आउटिङ शिक्षा पनि जान्नुपर्छ, इन्टरनेसनल शिक्षालाई पनि हामीले जान्नै पर्छ, किनभने कुनाको शिक्षा मात्रै सिकेर हुँदैन।
हो।
अलिकति शिक्षाको चाहिँ चेक एन्ड ब्यालेन्स चाहिँ नभएको हो कि भन्ने चाहिँ मलाई लाग्छ क्या, मेरो बुझाइको मात्रै, म शिक्षाविद चाहिँ होइन तर पनि
हो, ठिकै छ। त्यही पनि अब यतिको पढिसक्यो, केही न केही त ज्ञान हासिल गरिएको छ नि त होइन भाइ, त्यो हो।
होइन धेरै नै हो। हजुर दाजु,
हामीसँग हुनुहुन्छ चर्चित नेता। देशमा अहिले विषम परिस्थिति छ दर्शक महानुभावहरू, त्रिशुलीमा बस कसै कसै छ, अहिलेसम्म एकजना बसको कुनै टुक्रा पनि भेट्न सकेका छैन दर्शक महानुभाव। हामीसँग हुनुहुन्छ नेपालको चर्चित नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
अनि भाइ, अब भाइ त एउटा युवा होइन, अहिलेको युवा कस्तो हुनुपर्छ जस्तो लाग्छ भाइ?
अलिकति होइन, अहिलेको युवा एकदम फुर्सदिलो हुनु हुँदैन मैले देखेको होइन, श्रमजीवी हुनुपर्छ। किनभने हात नङ्ग्रा ख्याइयो, श्रम गरियो भने आम्दानीको बढाइने हो। फुर्सदिलो चाहिँ हुनु भएन क्या, फुर्सदिलो युवा चाहिँ हुँदा चाहिँ अलिक गाह्रो हुन्छ भन्ने कुरा हो। फुर्सदिलो हुनु भएन, केही न केही आइडियोलोजी प्रयोग गरेर केही न केही गरिरहनु पऱ्यो क्या, अनि इन फ्युचरमा राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फुर्सदिलो युवा हुनु भएन।
अनि यो हाम्रो धरान कस्तो सहर लाग्यो त भाइ?
अब म नजन्मे पनि मेरो कर्म सहर हो, मेरो मर्ने सहर पनि होला होला, अब भन्न सकिन्न होइन के हुन्छ भविष्यमा।
हो।
धरान वास्तवमै एउटा प्रकृतिको अपार उपहार हो दाइ, किनभने यहाँ जस्तो हुन्छ नि उष्ण पोष्ण शीतोष्ण समशीतोष्ण यी चार खालका हावापानी हुन्छन्। यी चार खालकै हावापानी छ कि जस्तो लाग्छ क्या। उष्ण भनेको त हिउँ पर्ने हो, त्यो चाहिँ छैन नै, तर त्यो खालको अवकाश हाम्रो नजिक भेडार भएकोले यो चार खालको हावापानीको एकदम प्रकृतिको चाहिँ ठुलो उपहार हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यसमा चलाउने अब मान्छेहरूले के कसो गर्छन् त्यो उहाँहरूको कुरा हो।
अर्को कुरो नि भाइ, अब त्यही आज अब हामी विशेष चाहिँ अब भाइको आज प्रतिभालाई नै फोकस गर्ने हो होइन भाइ।
हजुर,
अर्को क्यारिकेचर पनि जाओस् न, यो भाइलाई अलिकति मनपर्ने व्यक्तिको।
ए हुन्छ हुन्छ दाइ, म अब तपाईँको अहिले एकदम अब भनौँ न बाबुराम भट्टराईको म गर्न चाहन्छु नि त। अब उहाँ अलिकति विशेष पनि अब अहिले पछिल्लो समय अलिक निष्क्रिय हुनुहुन्छ राजनीतिमा, म बाबुराम भट्टराई गर्न चाहेँ।
वास्तवमा देशलाई विकास गर्नुपर्छ र देशको समुन्नत विकासको निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। मैले आफ्नो शिक्षालाई अगाडि बढाउँदै गर्दाखेरि साथसाथै मैले आफ्नो राजनीतिक करियरलाई पनि शिक्षासँगै लानुपर्छ भनेर म कुद्या हो भन्ने मेरो भनाइ हो। तर अलिकति कता कता के भइयो भन्ने मेरो ठम्मै छ। तर पनि देश नेपाललाई अपार प्रकृतिको उपहार, प्रकृति प्रकट पर्यटकको निम्ति अझै राम्रो विकास गर्न सकिन्छ। प्रकृतिको अपार उपहार भएको कारणले गर्दाखेरि अब यहाँ देशमा, हाम्रो देश नेपालमा मलाई लाग्छ पर्यटक चाहिँ व्यापक मात्रामा भित्राउन सकियो भने देशको समुन्नत विकासमा कुनै पनि बाधा हुँदैन भन्ने मेरो भनाइ छ। त्यस कारणले सबै राजनीतिक दलका साथीहरूलाई, सरकारलाई म अनुरोध गर्न चाहन्छु कि पर्यटक भित्राएर देशको समुन्नत विकासमा टेवा पुर्याउन सकिन्छ भन्ने मेरो भनाइ हो। धन्यवाद।
अनि भाइ माया प्रेम बस्यो बसेन हौ?
होइन, अब माया प्रेम त मानव जीवनमा अपरिहार्यै हो होइन। मानव जीवन भनेकै मायाको संसार हो, किनभने माया बिना मानव जीवन हुँदैन। अब माया प्रेम त अब यस्तो हुन्छ, अब एक दुईजनासँग त अलिअलि गरियो, तर त्यस्तो तपाईँको डिपली अथवा त्यो नै हो तरिकाले होइन। जस्तो एउटा अब हाइहेलो गर्दाखेरि होइन, अब त्यस्तो क्लोजिङ गर्ने जस्तो घुम्ने डुल्ने खालको चाहिँ होइन, तर यसो आउजाउ गर्दा यसो अब होइन अलिकति अब मन त परि नै हाल्छ नि भन्ने कुरा मात्रै हो, त्यस्तो मतलब डिपली चाहिँ होइन।
कलेज पढ्दाखेरि एउटीलाई खुबै मन पराइएको थियो अरे।
होइन, एकजना मन चाहिँ परेकै हो, तर अब त्यस्तो मन परेको भन्नाले अब त्यस्तो नै ऊ हुनुपर्छ भन्ने कुरा त होइन।
भनेको वान साइडेड हो त?
होइन, त्यस्तो मैले पनि व्यक्त नगरेकै हो, तर अब यसो हेर्दा चाहिँ राम्रै चाहिँ लाग्ने, तर अब त्यसरी हुन्छ नि अब जस्तो त्यो अब म यता त्यता त्यसरी चाहिँ होइन, वान साइडेड टु साइडेड भन्दा पनि अब मैले मन चाहिँ राम्रो चाहिँ लाग्थ्यो होइन।
ए
अब जस अब त्यो भएकोले अलिअलि बोलिन्थ्यो, तर त्यस्तो अब त्यो त्यस्तो प्रस्ताव गर्ने होइन, तर अब त्यसरी बिहा गरौँ यता त्यता भनेर त्यस्तो हुने पनि होइन।
भनेको प्रस्ताव भएन।
त्यो एउटा मन चाहिँ परेकै हो, तर अब त्यसरी त्यो डिपली चाहिँ होइन दाजु। ल यो चाहिँ नानीहरूको कि
अनि भाइ अब धरान त यो अलिकति कुलत क्या भनौँ न, अलिकति कुलतमा पनि धेरै युवाहरू लागेका पनि छन् होइन, सबै लागेका छन् भन्ने होइन, कुलतमा त फसिएन नि।
कुलतमा फसेन दाजु, अब सानोदेखि नै सङ्घर्ष गरियो होइन, अब टाइमै भएन क्या। किन जब मान्छे फ्री टाइम भएपछि अनेक नेगेटिभ थिङ्सहरू आउँछ नि त। जब मान्छे फ्री छ, अब उसँग 24 घन्टा टाइमै खाली छ भने के गर्ने त भन्दाखेरि उसँग नेगेटिभ थटहरू धेरै आउँछ, मतलब कुलतमा लाग्ने होइन। त्यस्तो कुलतमा चाहिँ लागिएन। अब साथीहरू त्यस्तो त थिए होइन, अब हिँड्यो डुल्यो पनि, तर त्यसरी चाहिँ लागिएन दाजु। अब टाइमै हुँदैन थियो लाग्ने होइन, अब दुध पुऱ्याउनु पर्ने, अब त्यो भएपछि।
ए हो।
तर साथीहरू त थिए त्यस्ता, हिँडिन्थ्यो पनि, अब साथी त बनाउनै पर्यो, सबै खाले साथीसँग हिँड्नु पनि पर्छ, हिँड्यो डुल्यो पनि, तर त्यसरी चाहिँ लागिएन।
भनेपछि भाइको बाल्यकाल अलिकति सङ्घर्षपूर्णै बित्यो।
सङ्घर्षपूर्ण भन्दा पनि अब त्यो त्यत्रो धेरै सङ्घर्ष पनि होइन, त्यसरी नै अब घरायसी त्यस्तै काममा है, अब स्कुल जाने आउने, दुध बाँध्ने, अब वस्तु हेर्ने होइन,
भनेको काम चाहिँ गर्नै पर्ने भनौँ न, गरियासी हो। जसले गर्दा यो अरूतिर ध्यान भएन भनौँ न।
अलिक नेगेटिभ थटहरू भएन।
नेगेटिभ हो।
साथीहरू त थिए तर त्यसरी कुदिएन।
हो। भाइको विचारमा हाम्रो यो जीवन के रहेछ त भाइ?
जीवन त दाजु एउटा अमूल्य उपहार हो मैले बुझेको। अनि यो हामी चाहिँ एउटा पात्र मात्रै हो, नाटक खेल्न आएको हो। पृथ्वी एउटा पुरा किताब हो होइन। कसैले अब जे विभिन्न पात्रहरू निभाउँछन् होइन, अब कसैले राम्रै पात्र निभाउँछन् ऊ राम्रै तरिकाले जान्छ, कोही नराम्रो पात्र, किनभने नाटक त चाहियो नि त। जीवन एउटा नाटक हो दाजु, मैले चाहिँ बुझेको है। अनि यो किताब हो ब्रह्माण्ड, अनि हामी चाहिँ पात्र मात्रै हो, नाटक खेल्दै जाने हो कि, त्यस्तो हो मेरो चाहिँ बुझाइमा।
अब भाइको आज प्रस्तुति नै प्रस्तुति भइरहेछ होइन, अब फेरि अर्को नेक्स्ट एउटा क्यारिकेचरै जाओस् न भाइ हाम्रा दर्शकहरूको लागि।
हजुर हुन्छ हुन्छ हुन्छ। म चाहिँ अब भूतपूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड को म सुनाउन चाहन्छु, पुष्पकमल दाहालको है।
मुनि निश्चित रूपमा बडो ठम्याइ तरिकाले भन्दा मुनि गम्भीर तरिकाले अब प्रस्तुति दिनुपर्छ। म देशको विकासको निम्ति र देशलाई जनतालाई अगाडि बढाउनको निम्ति बडो सङ्घर्षपूर्ण बडो अप्ठ्यारो तरिकाले 10 वर्ष जनयुद्ध लडेर आएकै हुँ। तर अब मलाई मुनि निश्चित रूपमा म बडो अप्ठ्यारो तरिकाले अब देशलाई विकास गर्नुपर्छ भनेर अब 10 वर्ष जनयुद्ध पनि अन्त्य गरियो। तर निश्चित रूपमा राजनीतिलाई अगाडि बढाउँदै जाँदा गर्दाखेरि मैले बडो ठक्कर पनि खाएँ, बडो म बेकुफ बेकुफ पनि रहेछु। किन भन्दा अब म अलि भावुक पनि छु, म अलि प्रष्ट अलिकति भावनामा छिटै बग्छु, मुनि मेरो ठमे त्यो छ। तर पछिल्लो समय मुनि निश्चित रूपमा मलाई अब भित्तामै साथीहरूले पुऱ्याए, म अलि त्यसमा चाहिँ अलिकति म दया पनि र बडो भावुक बडो बडो गम्भीर अलिकति भावुक तरिकाले म जाँदा पनि निश्चित रूपमा त्यस्तो चाहिँ हुन्छ। तर प्रचण्ड त्यति डराउने खालको मान्छे चाहिँ होइन। मुनि हेर्छौँ हामी पनि प्रतिपक्ष बस्छौँ, तपाईँहरू सत्तापक्ष चलाउनु होला भन्ने मेरो शुभकामना छ। तर निश्चित रूपमा अलिक भावुक चाहिँ अब बडो गम्भीर तरिकाले अब ठम्याइ चाहिँ मेरो हो भन्ने मेरो भनाइ हो।
जस्तै गाउँघर छर छिमेकी होइन, यता त्यता एउटा 15 नम्बर वार्डमै पनि भाइको चाहिँ अलिकति राम्रो छ सेवा भावना। यो सेवा भावना चाहिँ कहाँबाट आयो त भाइ?
होइन, अब त्यो राम्रो त अब म छ भए छैन त्यो त अब मतलब जो जसलाई मैले अब गर्छु उहाँहरूले भन्ने कुरा हो, मलाई त्यस्तो चाहिँ लाग्दैन होइन। अब होइन दाजु, सहयोग यस्तो हुन्छ अब, किनभने मान्छे सबै 100% जान्दैनन् र जानिँदैन पनि, अब हामी पनि कति कुरा जानिँदैन होइन। अब यस्तो हुन्छ, अब मैले चाहिँ अब सेवाभाव अलिकति सरसहयोग अलिकति अब विकासको कुरामा पनि हातेमालो गर्नुपर्छ भन्ने भाइब चाहिँ के हो भन्दाखेरि, हामी जस्तो अलिकति दुई चार अक्षर जानेको शिक्षित मान्छे निष्क्रिय बस्थ्यो भने नपढेका अलि त्यस्तै खाले मान्छे हाबी हुन्छन् क्या। अनि त्यो हाबी चाहिँ हामीले रोक्नुपर्छ, किनभने अलिकति दुई चार अक्षर पढेकोले अलिकति गर्न सकिन्छ कि भन्ने भाइबले यसो गाउँघरमा होइन अब साथ सहयोग अब अङ्कलहरूले चाहिँ नि अब ल है भतिज यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्दाखेरि हुन्छ भन्दा भन्दै भन्दा भन्दै कुद्दा कुद्दै अब दुई चारवटा कानुन पनि अब पढेपछि जानी नै हालिन्छ। अनि प्लस अरू अरू एक्टिभिटिजहरू गर्दै जाँदा चाहिँ अब यसरी नै जोडियो भनौँ न एक खालको।
हो, होइन राम्रो छ भाइको जे होस् होइन, सहयोगी भावना नि सबैलाई, कसैलाई पनि त्यो बिजाइहाल्ने होइन, नराम्रो गरिहाल्नु भन्ने छैन, जसले गर्दाखेरि चाहिँ भाइलाई सबैले चिन्छन् होइन, त्यो राम्रो पक्ष हो नि।
हजुर हजुर।
अनि नि भाइ अब यो क्यारिकेचरको क्रम चलि नै रहेछ। अब भाइको सबभन्दा कलेजमा पनि थुप्रैले साथीहरूले चाहिँ बाहिरबाट खड्काजीको खड्काजीको भनेर त्यो चाहिँ निकै हुटिङ पनि आएको, त्यो यहाँ पनि जाँदैन भाइ खड्काजीको।
ए हजुर हजुर। ए हजुर। होइन हुन्छ दाजु, हुन्छ ल।
अप्सरा, तिमी मेरो मुटुमा छौ, मुटुमा। यो ओठ मैले तिम्रै लागि बनाएको हो। एउटा तिम्रो लागि म गीत पनि गाउँछु। ऐ अटारिन्छ तारुनी देख्दा मन बटारिन्छ ट्यु ट्यु। अप्सरा, त्यो बल्छीजीलाई मैले कतिचोटि कतिचोटि भने, बल्छीजी म अप्सरा भेट्न जान्छु रनसुट ल्याउनु भनेर, बल्छीजीले टेर्नु भएन। यो माछा कत्लालाई मैले जति भन्दा पनि नहुँदो रहेछ। म धेरै नै बल्छीजीसँग रिसाउँछु, तर त्यति साह्रो पनि म रिसाउन्न। अब मैले अप्सराको लागि कति गरेँ कति गरेँ कति गरेँ, तर अप्सराले मलाई हेर्दै हेर्दैन। ममा के कमी छ? यो ओठ त अलिकति मैले उठाएको अब बनाएको मेरो ओठ हो, लडेर अलिकति थोरै अलिकतिले। तर अप्सरा, यो माछा कत्लोलाई मैले कतिचोटि उसलाई भने, ए खड्काजी त्यसो हावा कुरा नगर है, तिमी साँच्चै साह्रो कुरा गरेर हुन्छ, तिमी आफै जाँदै रहन्छ, मैले ल्याइदिएँ त।
माथा कता थोत्रुकै थोत्रुकै कुरा नगर्नु। बल्छीजी हेर्नुहोस् है, म अप्सराको लागि नवरत्न तेल लाएर आउँछु। Thank you.
ल भाइले आज खड्काजीको साह्रै राम्रो एकदम है, हामी पनि हाँस्यौँ, अब दर्शकहरू पनि पक्कै हाँस्नु नै हुन्छ होला है। अनि भाइ अब क्यारिकेचरै क्यारिकेचर भयो होइन, यो क्यारिकेचर चाहिँ अहिलेसम्म अब कहाँ कहाँ गएर प्रस्तुत गरियो, कसले चाहिँ ओहो यो इन्करेज गरे होइन, गर्नुपर्छ क्यारिकेचर राम्रो छ भनेर कसले भने सुरुमा, र ओहो भाइलाई पनि होइन यो त गर्नुपर्ने रहेछ भनेर कहाँबाट चाहिँ इन्सपिरेसन भयो, के छ भाइ यस विषय?
अनि म अलिक रोमान्टिक मान्छे पनि हो होइन, अब अलिकति रमाइलो गर्नुपर्छ भन्ने किन जिन्दगीमा रमाइलो चाहिन्छ। अब मलाई धेरैले पनि भने काठमाडौँतिर जाऊ, तिम्रो अलि राम्रै कला पनि छ, राम्रै मान्छेको, र अब त्यही त हो। अनि अब म खासमा स्कुल भानी स्मृति पढेको होइन, स्कुल पढ्दा हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्यमा हुनुहुन्थ्यो अहिले हाम्रो धरान सिटी कलेजकै प्रिन्सिपल विशाल श्रेष्ठ, उहाँ पनि आफैमा एउटा कलाकार पनि हुनुहुन्छ। उहाँले मकालुमा ट्यालेन्ट सो भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो। अनि उहाँले त्यो स्कुलको वार्षिक उत्सव कार्यक्रममा मैले क्यारिकेचर गरेको सुनेपछि अनि उहाँले चाहिँ ल है यसलाई मतलब यो विद्यार्थीलाई चाहिँ लिएर आउनु भनेपछि मेरो फर्स्ट चाहिँ अब नेसनल टिभी नै भनौँ न, मकालु त्यतिखेर नेसनल नै हो होइन, त्यहाँ गएर गर्ने मौका पाएँ। त्यसपछि अलिअलि प्रशंसा पनि पाएँ, अब राष्ट्रिय स्तरको कलाकारहरूले पनि यतिको राम्रो छ भन्नुहुन्थ्यो होइन। अब क्यारिकेचर गर्न आफैमा गाह्रो चिज हो, अब धेरै नै सङ्घर्ष पर्छ होइन। अनि त्यसपछि मैले सिटी कलेजमै हाम्रो ट्यालेन्ट सोहरू चलाउँदाखेरि त्यहाँ मैले क्यारिकेचर गर्दाखेरि हाम्रो कोशी आवाजको जुन पत्र मतलब त्यो टेलिभिजन अनलाइन मिडियाले पनि मलाई इन्टरभ्यू, मतलब इन्टरभ्यू भन्दा पनि आफ्नो यस्तो अब तपाईँहरूले हजुरहरूले लिए जस्तै लिनुभएको थियो। त्यसो हुँदा त्योभन्दा म छैन। अनि बाँकी मैले रामपुरमा एउटा त्यहाँ रामपुर भन्ने कोशी पारी चाहिँ एउटा उहाँहरूको चाहिँ ठुलो प्रोग्राम दसैँमा अब तिहारमा नाचगान गर्ने अनि अन्तिममा स्टेज प्रोग्राम ठुलो गर्नुहुँदो रहेछ। त्यहाँ चाहिँ अब सात गाउँ भनौँ न, वरिपरि गाउँको सबै मान्छे भेला हुने खालको मेलै लाग्दो रहेछ। त्यतिखेर त्यहाँ एउटा राष्ट्रिय स्तरको कलाकार खै के न्यौपाने भन्ने बोलाउनु भएको रहेछ। अनि म चाहिँ मामालाई अब भाइटिका लाएर मम्मीबाट मामा अलि अशक्त पुऱ्याउनु जाँदाखेरि अनि मामाले चाहिँ के धेरै कलाकार खोज्छौ, भान्जा पनि कलाकारै छ नि त भन्दा अनि अचानक त्यहाँ पनि होइन मौका पाएँ। अब हजारौँ मान्छेको मासमा होइन स्टेजमा गर्ने मौका पाइयो। त्यहाँ पनि एक खालको 2-4 दिन चाहिँ राम्रै प्रशंसा पाइयो दाजु। त्यस्तै त्यस्तै हो, त्यहाँभन्दा बाहिर छैन। फर्स्टचोटि इन्करेज गर्ने चाहिँ हाम्रो आदरणीय ओमनाथ रिमाल सर हुनुहुन्छ, हाम्रो स्कुलकै थाई शिक्षक पनि हो, प्लस अब साथीभाइ विशेष त होइन। अनि अर्को चाहिँ मेरो एकदम मोटिभेट गर्ने चाहिँ हाम्रो विशाल सर, आदरणीय प्रिन्सिपल सर, म उहाँलाई पनि सम्झिन चाहन्छु। बाँकी अरू साथीभाइहरू पनि हो।
अनि भाइ जस्तै अब यो क्यारिकेचर त अब थोर बहुत त गर्दै नै आइराखिएको छ, अब भोलिको दिनमा कुनै स्टेज सोहरूमा पनि भाइलाई प्रस्ताव आयो भने के छ त?
होइन, मलाई एकचोटि यहाँ हाम्रो त्यो जुन चिकन स्टेसन छ नि ज्वाइँ खानाको मुनिपट्टि, त्यहाँनिर हाम्रो विकास चामलिङ दाईहरूको त्यो हुँदाखेरि त्यहाँ एउटा चाहिँ के समथिङ के उहाँहरूको के थियो मैले बिर्सेँ ठ्याक्कै, त्यतिखेर मलाई बोलाउनु भएको थियो क्या। अब त्यहाँ विभिन्न कलाकारहरू भनौँ अब स्थानीय कलाकारहरू जाँदाखेरि त्यहाँ पनि बोलाउनु भएको थियो, त्यहाँ पनि गर्ने मौका पाइयो अरू दिग्गज मान्छेको मासमा। अब बोलाउँदा त म आइ नै हाल्छु, किनभने म त आफ्नो कला प्रस्तुति गर्ने हो, म अब राष्ट्रिय स्तरको कलाकार पनि होइन होइन। अब मैले आफ्नो कला देखाउनु पाउँदा म त जहाँ पनि जाने हो होइन। अब म त्यसो चाहिँ हो, अब मसँग त्यत्रो धेरै कला पनि त छैन, तर जानेको चाहिँ यसो अब गर्नु सकिन्छ।
अनि मेन चाहिँ अब भाइले यत्तिका जुन क्यारिकेचर गरिन्छ नि, क्यारिकेचर जस्तै प्रतिभा हुँदा हुँदै पनि लुकाएको जस्तो देखियो क्या होइन? किनभने यहाँ अब छ नि त विभिन्न उत्सवहरू हुन्छन्, मेलाहरू हुन्छन् होइन, अब त्यो अफर त आइ नै हाल्छ, काहीँ न काहीँबाट आउँछ होइन। अब यो लुकेर बस्दाखेरि चाहिँ भाइको प्रतिभा चाहिँ लुकाएको जस्तो देखियो, ट्यालेन्ट चाहिँ ट्यालेन्ट देखियो क्यारिकेचरमा होइन।
हजुर,
अब भोलिको दिनमा अब यसलाई नै अलिकति बढाएर लाने कि के छ त भाइ सोच?
होइन, अब लानुपर्छ दाजु। अब पहिला पहिला त धेरै मेलाहरू लाग्थ्यो धरानमा, अब अहिले बन्द बन्द नै छ होइन। अब अलिकति अब के छ भने अब अलिकति मतलब अब रेस्टुरेन्टहरू होइन, अब क्लबहरूमा अहिले अब खालको अब यो मेरो विचारमा अलिकति मिमिक्रीहरू जुन छ नि, यो क्यारिकेचरहरू अलिक नबिकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब खासै अब स्पेसली सिङ्गरहरू नै अब देखिन्छ होइन। अब त्यही हो, हामी त एउटा कुनाको मान्छे नै हो, अब त्यसको लागि कम्पिटिसनमै जानुपर्छ। अब अहिले त धेरै नै अब छ होइन माध्यमहरू जान सकिने, टेलिसिलरमाहरू पनि जान सकिन्छ। तर अब अलिकति अब म नै यसो सोध्छु, अब योले नै जीविकोपार्जन हुँदैन कि भन्ने जस्तो लाग्छ र म पनि चुपो लाग्छु क्या, त्यो भएर चाहिँ हो। म चाहिँ अब कुकुर अब पोथी। चल्ला। अब हाँस। अनि अब त्यसपछि भाले। अनि त्यसपछि अब भाले पछाडि अब जुन अहिले बच्चाहरूले मन पराएको छ नि, के भन्छ तपाईँको चाहिँ नि घसीटाराम। उनी बाबा करने का हमारे 20 साल के तर्ज बहाए जोन बनेका डोन। मोटू मेरे बच्चे मुझे बचा ले, जोन बनेगा डोन, जोन बनेगा डोन। Number 1 number 2, yes boss yes, इधर आ जाओ, मोटू को पकड़ के लिएर आए। अरे नम्बर 1 नम्बर 2, अरे इस मोटू पातू जीना हराम कर रखा है। अरे डॉक्टर झटका किधर है? अरे भाई मेरे मोटू, मैं झटका इधर हूँ रे, मेरे मोटू मेरे भाइ इधर आजा।
अब भाइ, अब हाम्रो यो कार्यक्रमको चाहिँ अन्तिम अन्तिमतिर आएको छौँ। अब भाइलाई कुनै विषयको बारेमा चाहिँ केही क्वेसनहरू छुटेका जस्तान् होइन, अथवा यो पनि सोधेको थियो भने म अझ चाहिँ भन्थेँ जस्तो कुनै विषय लागेको छ त भाइ?
होइन, अब समग्रमा दाजुले सोध्नुभएको प्रश्न अब सबै नै आयो नै। अब जस्तो दाइले अब राख्नुभएको कुराहरू अब त्यस्तो त छैन। अब तपाईँहरूले मलाई मौका दिनुभयो, तपाईँहरूको यो अनलाइन मिडियामा मलाई अब जुन वातावरण मिलाइदिनु भयो, अब यो ग्राम्य गाथा जुन तपाईँहरूको अनलाइन मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। जुन मेरो आफ्नो सानो लुकेको कलाहरूलाई तपाईँले खोजी खोजी यस्तो राम्रो वातावरणमा ल्याएर चाहिँ अब मलाई आफ्नो प्रस्तुति दिने वातावरण मिलाइदिनु भयो। ग्राम्य गाथा जुन अनलाइन मिडिया छ, यो ग्राम्य गाथालाई चाहिँ सब्सक्राइब गरेर आम श्रोताहरूलाई म सब्सक्राइब गरिदिनु हुनु पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
मेरी आमैनी भित्ती, हा हा हा, के छ हो तेरो हल्ली चल्ली? मलाई मारी मासु र भात खुवाउने होला नि त होइन? खुपीका बाउ 100 रुपियाँ छ भने दिएन, म त 3 दिन भयो मासु नखाएको। जयन्तेले पनि खुबै मासु खान्छु भन्छ, दिएन हो खुपीका बाउ।
अनि भाइ जस्तै अब यो क्यारिकेचर गर्ने क्रममा नि अब धेरैको गरिन्छ होइन, अर्को कुरो अब अलिकति अगाडि फेस गर्दा नि अलिकति लज्जा फिल लाज जस्तो होइन, जो कोहीको क्यारिकेचर गर्दाखेरि अथवा दर्शकले के भन्छन्, जस्तै मुख बिगारी बिगारी, अनुहार बिगारी बिगारी, भोइसै बिगारी बिगारी गर्दाखेरि अब अरूले के भन्ने हुन् कि भनेर भित्रबाट यसो लाज फिल जस्तो लाग्दैन भाइ?
त्यस्तो मलाई लाग्दैन दाजु, किनभने मैले यो पत्रकारिता तालिम र जुन यो स्पिकर तालिम मैले लिएको हो कि, त्यसपछि मलाई स्टेजमा बोल्नु चाहिँ त्यस्तो धेरै चाहिँ लाग्दैन। मैले दिग्गज नाम नलिउँ, दिग्गज दिग्गज नेताहरूको अगाडि पनि मैले गरेको छु क्या। अब सुरुमा त अलिअलि डर त हुन्छ, तर अब गरेपछि अब एज अ कला न हो, कला प्रस्तुत गर्दा त के नै हो र। मैले ठुल्ठुलो नेताहरूको अगाडि उहाँहरूकै पनि गरेको छु क्या होइन। अब त्यो दिग्गज नेताहरू भनौँ न, नेताहरू भयो, ठुल्ठुलो कलाकारकै अगाडि पनि मैले चाहिँ उहाँहरूकै कपी गरेको छु। अब उहाँहरू आफै पनि साह्रो राम्रो चाहिँ नि मेरो गऱ्यो भन्ने खालको पनि होइन दिनुभयो। अब एक खालको सुरुमा चाहिँ अलिअलि कता कता जस्तो हुन्छ, अब छिरेपछि त माहौल नबन्ने हो, माहौल बनेपछि अनि त्यो माइकको अझ धेरै चाहिँ सपोर्ट माइकको हुन्छ। अब नराम्रो खालको साउन्ड बक्सहरू छ भने अब अलिक त्यस्तै सुनिन्छ र आफूलाई पनि अलिक त्यस्तै खालको बेस सहितको माइकहरू हुँदा त झन् झन् पो त गरौँ, अझै गरौँ पो हुन्छ, त्यसरी पो।
अब भाइ हामी अन्तिम अन्तिमतिर आएको छौँ होइन। अब यो हाम्रो ग्राम्य गाथा पोडकास्ट हो होइन। अब हामीले चाहिँ वरिपरिका धरानभरिका कलाकारहरू होइन, स्थानीय जस्तै अब समाजसेवीहरू होइन, कुनै क्षेत्रमा चाहिँ विज्ञता हासिल गरेका व्यक्तिहरूलाई चाहिँ ल्याएर चाहिँ यसो भलाकुसारी गर्ने गर्छौँ। अब यसै क्रममा चाहिँ भाइलाई पनि यसपालि हामीले भलाकुसारी गर्ने अवसर पायौँ। ल भाइ, यो हामीले चाहिँ गेस्टहरूलाई चाहिँ यसरी मायाको चिनो दिने गरेको छौँ र यो मायाको चिनोको स्पोन्सर चाहिँ धरानतिरको एउटा इन्डियन लाउरे भाइ हुनुहुन्छ, दिपेश बुढाथोकी भाइ।
ए ए ए ए
उहाँले चाहिँ हामीलाई चाहिँ ल है जति पनि कार्यक्रम हुन्छ यो उहाँहरूलाई मायाको चिनो चाहिँ प्रदान गरिदिनु होला भनेर चाहिँ भाइले विशेष हामीलाई चाहिँ प्राथमिकता दिएर स्पोन्सर गर्नुभएको छ होइन।
ए ए
त्यो कारणले गर्दा ल विशेष भाइलाई चाहिँ यो कार्यक्रमको लागि ल
ल हजुरलाई पनि धन्यवाद। अब यसमा चट्ट लाएर चिया खाएर सम्झिँदै होइन, यो फेरि साह्रो राम्रो रहेछ ग्राम्य गाथा।
ग्राम्य गाथा।
देशको सम्मानित नेता बीपी कोइराला गर्न चाहन्छु।
जसले हात काट्छ, जसले हलो जोत्छ, किसान उही हो। मलाई लाग्छ देशलाई अगाडि बढाउनको निम्ति हामीले जुन तरिकाबाट हेरेका छौँ त्यसलाई अगाडि लानको लागि हामी आउनुपर्छ, जसले देशको विकासको निम्ति आफ्नो अहोरात्र चरित्रलाई अगाडि बढाउन सक्छ।
सुशील कोइराला, हेर्नुहोस्, मैले पहिलादेखि नै पनि भनेको थिएँ, म आफू मरेर गए पनि देशलाई अगाडि बढाउनुपर्छ, देशको अगाडि विकास गर्नुपर्छ, समुन्नत अलिकति लानुपर्छ भनेर मैले भनेकै हो। संविधान संशोधन गर्दै गर्दाखेरि, संविधान विकास गर्दै गर्दाखेरि म सुशील कोइरालाको हिसाबले म जान्छु। त्यस कारणले म भन्न चाहन्छु कि साथीभाइहरूलाई लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। त्यसपछि माधव कुमार नेपालले भन्नुभएको छ,
वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने अहिलेको संविधानको हिसाबले जुन तरिकाको गठबन्धन बनेको छ, यो गठबन्धन हामी कति दिन जान्छ हामी हेर्छु। हामीले सङ्कल्प लिएको थियो कि हामी देशको विकासको निम्ति लाग्नुपर्छ। अहिले देशमा भएको वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने नेकपा एमाले र कङ्ग्रेसको जुन गठबन्धन तरिकाले अगाडि बढिरहेको छ, त्यो गठबन्धन हामी हेर्छु।
त्यस्तै गरी यो कुरालाई उद्धृत गर्दै नेकपा माओवादी केन्द्रका रामनारायण बिडारीले भन्नुभएको छ, उहाँ एउटा वकिल पनि हुन्छ पेसाले।
रौसी मजाले खान मिल्ने, बसी बसी पनि खान मिल्ने, उठी उठी पनि खान मिल्ने। सभामुख महोदय, संसदलाई बन्दी बनाइएको कुरा यसै सदनबाट म भन्न चाहन्छु कि सभामुख महोदयले यो कुरालाई हेर्नु पर्यो।
हेत्तरीका साथीहरू कति धेरै किचकिच गर्नुभएको, देशलाई विकास गर्नको निम्ति हामीले जुन तरिकाबाट हेरेका छौँ होइन, वास्तवमा काङ्ग्रेस र एमालेको जुन गठबन्धन हामीले गरेर देशलाई विकास गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ, तर त्यो हुँदाहुँदै पनि हामीले विकासलाई अगाडि बढाउनुपर्छ र लानुपर्छ भन्ने हाम्रो मान्यताका साथ हामी आएका छौँ। त्यस कारणले हामीले, मलाई लाग्छ अब सम्पूर्ण नेपाली जनताहरूले यो कुरालाई मान्नुहुनेछ र हामी अब साँच्चै हिसाबै गर्दाखेरि अघिल्लो सरकारले अलिकति मलाई लाग्छ होइन, अघिल्लो सरकारले अलिक राम्रो तरिकाले चाहिँ देशको अलिक हाँक्न सकेन कि भन्ने अवकाश भएपछि हामीले यो गठबन्धन गर्नु पर्यो हो मेरो विचारमा। अब यो कुरालाई गर्दै मधेसमा हाम्रो एकदम जल्दो बल्दो राजेन्द्र महतोले भन्नुभएको छ। राजेन्द्र महतोले
त हामी भन्ने कुरा गरेकै हो। हामी के भन्न चाहन्छौँ कि भन्दाखेरि हाम्रो के माग अरू के पनि होइन। त लिम्पुवा धुरा लिपुलेख त पहिले नेपालको नक्समा त थियो, अन्त कुन चाहिँ देश बेचवाले देश बेचो? हामी भन्न चाहन्छु तराईमा हामी बहुत आन्दोलन गरेर हामी आएको थियो कि हाम्रो कुरा सुनवाई भएन। हामी कति लड्यो, हामीलाई के छ भने हाम्रो कुरा हामी मान्नुपर्छ। यो संसारलाई हामी बताउन चाहन्छु कि हामी नेपालीको चाहिँ के हेर्छ सरकारले? अरे हाम्रो देश मिचिरहेछ, लिम्पुवा धुरा लिपुलेख गयो, अब हाम्रो देशको के हेर्छ संसद भन्न चाहन्छु सभामुख महोदय।
अनि भाइ यो अब हाम्रो चाहिँ एउटा ग्राम्य गाथा भनेको गाउँघरकै यसो कथाहरू होइन, के छ भलाकर चाहिँ त्यो प्रस्तुत गर्छौँ।
त्यसको शब्द बुझेर
अब जाँदै गर्दाखेरि होइन हाम्रा दर्शकहरूलाई चाहिँ के छ भाइको विचारमा के छ म्यासेज?
होइन, विशेष तपाईँहरूलाई यो जुन ग्राम्य गाथा जुन तपाईँहरूले चलाइरहनु भएको छ यसको चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो आफ्नो एउटा सानो लुकेको कला पनि जुन मैले आफ्नो व्यक्त गर्ने अवसर पाएँ त्यसको लागि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र आम श्रोतालाई के भन्न चाहन्छु भने हामीले इन्टरनेसनल नेसनल ठुल्ठुलो त हामी सबैले हेर्छौँ, तर अलिकति स्थानीय स्तरमा जुन अलिकति जुन उहाँहरूले लुकेका जुन आफ्ना प्रतिभा सङ्घर्षका कुराहरू होइन, जीवनमा भोगेका दिग्गज व्यक्तिहरूको जुन निकाल्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी स्थानीय स्तरको सबै मान्छेले सपोर्ट गर्नुपर्छ होइन, यसलाई जगेडा गर्नुपर्छ जस्तो मलाई लाग्छ। म आम श्रोतालाई पनि हृदयदेखि नै के भन्न चाहन्छु भने यो ग्राम्य गाथा जुन अनलाइन मिडिया छ यसलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर सेयर गरेर आम नेपाल विश्वभरि नै यसको चाहिँ प्रचार गरिदिनु हुन म सबैलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद। होइन अब यसमा चाहिँ भाइ यो हाम्रो ग्राम्य गाथा टिममा चाहिँ जस्तै अहिले क्यामेराम्यानदेखि लिएर भिडियो एडिटिङ होइन, एउटा सिनेमेटोग्राफीको सम्हाल्नु भएको छ हाम्रो वृष प्रतज्यू होइन, यहाँ अहिले देखिँदैछ। र यो अब कार्यक्रमको उद्घोषक होइन, यो कार्यक्रम सञ्चालक चाहिँ म नारायण बलगुडी स्वामी छौँ। यसरी चाहिँ हामीले टिम मिलाएर चाहिँ गर्दै आएका छौँ र भाइलाई हामीले गेस्टको रूपमा यसरी प्रस्तुत गर्न पाउँदा ज्यादै खुसी लागेको र हाम्रा दर्शकहरूलाई एउटा यो कोसेलीको रूपमा जाँदैछ है त भाइ।
हुन्छ, धन्यवाद।
ल भन्दै हामी यहाँबाट बिदा हुन्छौँ।
हस्, thank you दाजु। हस्।